स्थानीय चुनावको समयमा सीतारमेश क्याम्पसमा आई बुद्धशान्ति गाउँपालिकाको अध्यक्षमा निर्वाचित भए विद्यार्थीहरूका लागि शुद्ध तातो र चिसो दुवै पानी आउने फिल्टरको व्यवस्था गर्छु भनेका बुद्धशान्ति गाउँपालिका अध्यक्ष मनोज प्रसाईले आफूले बोलेको पुरा गरेका छन्। स्थानीय चुनाव ताका उनले यसो भनेका थिए।
तपाईहरुले हामीलाई जिताएर गाउँपालिकाको त्यो ठाउँमा लाँदा तपाईहरुलाई सम्पूर्ण यो बुद्ध शान्ति गाउँपालिकाको हाम्रो धरोहर यो सीतारमेश बहुमुखी क्याम्पसलाई हामीले गर्ने कुरामा कुनै पनि कमी कमजोरी गर्ने छैनौँ भन्ने म अध्यक्षको हैसियतले यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले देखिरहेको छु यहाँ बुद्ध शान्तिमा मर्निङ गरेर म हिँडिरहँदाखेरि बढेको कुनै चिया बगानको छेउबाट, कुनै भोटेटारको छेउबाट बिहानै 4 बजे भाइ बहिनीहरू निक्लिएर हिँडिरहेको, गाडी लुडिरहेको, कोही साइकलमा कोही मोटरसाइकलमा हिँडिरहेको अवस्था मैले देखेर मैले आफै सबैभन्दा ठुलो कुरा अब यो बुद्ध शान्ति गाउँपालिकाको हाम्रो धरोहर सीतारमेश बहुमुखी क्याम्पसमा एउटा गाडीको आवश्यकता छ भनेर मैले बुझेर अस्ति पनि घोषणा गरेको छु र तपाईँहरूलाई एउटा गाडी ल्याउने जिम्मा म गाउँपालिका अध्यक्षको हैसियतले यो जिम्मेवारी लिन चाहन्छु। तपाईँहरू सम्पूर्ण विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू पार्टी नहेर्नुहोस्, गाउँमा काम गर्ने कुराको हेर्नुहोस्। हामी आमूल परिवर्तन गर्छौँ। परिवर्तन केमा गर्छौँ भन्दा शिक्षामा गर्छौँ, स्वास्थ्यमा गर्छौँ, पर्यटनमा गर्छौँ, कृषिमा गर्छौँ। त्यस कारणले जे जरुरत छ त्यो पहिला गर्छौँ। सम्पूर्ण भाइ बहिनीहरू तपाईँहरूलाई म के भन्न चाहन्छु भने अहिले यो सीतारमेश बहुमुखीमा स्वास्थ्य स्वच्छ खानेपानी हामी 5 वर्षमा सम्पूर्ण बुद्ध शान्तिमा सक्नेछौँ भन्ने छु र म अर्को पनि प्रतिबद्धता गर्न चाहन्छु, प्रत्येक कोठामा एक एकवटा स्वास्थ्य स्वच्छ खानेपानी फिल्टर ल्याउने जिम्मा पनि म यही मञ्चबाट तपाईँहरूलाई घोषणा गर्छु।
चुनावको समयमा आफू निर्वाचित भए व्यवस्था गरिदिन्छु भनेको विद्यालय बस र फिल्टरमा बिहिबार बिहान क्याम्पसको परिसरमा नै गएर बुद्धशान्ति गाउँपालिका अध्यक्ष मनोज प्रसाई त्यस्तै उपाध्यक्ष भवानी खतिवड़ाले क्याम्पसलाई फिल्टर हस्तान्तरण गरेका हुन्। सीतारमेश बहुमुखी क्याम्पसलाई बुद्धशान्ति गाउँपालिकाले 50,000 मूल्य बराबरको अत्याधुनिक तातो र चिसो दुवै पानी आउने फिल्टर हस्तान्तरण गरेको थियो। फिल्टर हस्तान्तरण कार्यक्रममा बोल्दै अध्यक्ष प्रसाईले सीतारमेश क्याम्पसको चौतर्फी विकासका लागि गाउँपालिका लागि परेको बताएका छन्। उनले स्थानीय चुनाव ताका यही क्याम्पसमा आई आफू अध्यक्षमा निर्वाचित भएमा क्याम्पसलाई फिल्टर र विद्यालय बस दिने घोषणा गरेका थिए। कार्यक्रममा बोल्दै बसका लागि पनि गाउँपालिकाले विभिन्न निकायहरूमा पहल गरिरहेको अध्यक्ष प्रसाईको भनाइ छ।
सञ्चालक समिति अध्यक्षज्यू, सरहरू र सम्पूर्ण सीतारमेश बहुमुखी क्याम्पसका विद्यार्थी भाइ बहिनीहरू, हामीले गाउँपालिकाको कार्यक्रम गरेर चुनावी दरमियानमा हिँड्दै गर्दाखेरि बोलेका कुराहरू दुई चारवटा थिए। पालिकाले हामी गएपछि केही गर्छौँ भनेर सुरुवात हुँदैछ भर्खर कामको। हामीले महत्त्वपूर्ण कुरा त अर्को पनि बोलेका छौँ, त्यसलाई हामी प्रोसेसमा लागिरहेका छौँ। एउटा हाम्रो कार्यकालमा सक्यौँ भने बुद्ध शान्ति गाउँपालिकाबाट सीतारमेश बहुमुखी क्याम्पसलाई एउटा गाडी ल्याउने भन्ने कुरा हामीले पटक पटक कोसिस गरिरहेका छौँ। अब भन्ने बित्तिकै हुँदैन, कति भाइ बहिनीहरूले त अहिले फेसबुकमा लेखेको पनि देख्छु, हतार नगर्नुहोस्, हामी लागिरहेका छौँ, प्रक्रियामा छौँ भन्ने बित्तिकै हुँदो रहेनछ। हामीले अहिले कतार अस्ति वर्ल्ड कप हेर्न जाँदा पनि कतारमा गएर पनि राजदूतलाई पहिल्यै सीतारमेश बहुमुखी क्याम्पसलाई गाडी चाहिन्छ भनेर डाक्टर निराजन ढकाललाई पनि कुरा राखेको अवस्था थियो। तर अब कतारको राजदूतलाई चाहिँ अब हामीले चाहिँ राजदूतलाई भन्यौँ, राजदूतले चाहिँ सरकारसँग कुरा गरेर ल्याउनु पर्ने कुरा सीतारमेशको कुरा पनि छुवाएर बुद्ध शान्ति गाउँपालिकालाई 25वटा गाडी दिनुपर्छ र 33वटा चाहिँ हामी यहीँका सामुदायिक र संस्थागतलाई दिएर दुईटा चाहिँ वृद्ध बुवा आमाहरूलाई यो गाउँपालिकाभरि फ्री निःशुल्क गराउँछौँ भनेर राजदूतलाई सम्म हामीले कुरा राख्यौँ। उहाँले अब पहल गर्ने प्रक्रियामा कहाँ पुर्याउनु भएको त फलोअप गरिरहेको छौँ र यही अहिले आएको हाम्रो क्याम्पस प्रमुखज्यूको नेतृत्वमा पनि इन्डियन एम्बेसीमा पनि हामीले पेश गरेको छ। अब भन्ने बित्तिकै हुँदैन, अहिले गाउँपालिकाले गाडी खरिद गर्ने कुरा दिँदो पनि रहेछ कानुनी रूपले। त्यस कारणले गर्दा हामी हाम्रो कार्यकालमा के कसरी हुन्छ केही न केही विनियोजन गरेर गाडी ल्याउने प्रक्रियामा लागेका छौँ। धैर्य गर्नुहोस्, गर्दैछौँ। भर्खर आएको 8-9 महिना भएको छ, हामीलाई पनि टाइम लाग्छ। अब हाम्रो मिसन भनेकै यो सीतारमेश बहुमुखी क्याम्पसलाई एकचोटि एउटा बस व्यवस्थापन गर्ने कुरामा कहाँबाट कसरी सक्छौँ भन्ने खोजिरहेका छौँ, दाताहरू पनि खोजिरहेका छौँ, विभिन्न ठाउँहरूमा हाम्रो ध्यान छ, त्यसमा तपाईँहरू धैर्य गर्नुहोस्। आज गाउँपालिकाको तर्फबाट हामीले यो गाउँपालिकाको बजेटबाटै विनियोजन गरेर स्वच्छ स्वस्थ खानेपानी खानको लागि फिल्टर प्रदान गरेका छौँ। हामी यो गाउँपालिकाको बुद्ध शान्ति गाउँपालिकाको तर्फबाट 50,000को लागतमा बजेट विनियोजन गरेर सीतारमेश बहुमुखी क्याम्पसलाई पहिलो स्टेपमा हामी आएका छौँ, हामीले गरिरहेका छौँ। अब यो कुरा तपाईँहरूले थाहा त छैन, यो भवन ल्याउँदाखेरि पनि हामीले प्रदेशमा अस्ति पनि कार्यक्रममा भने दीर्घराज मैनालीले हिँड्ने बेलामा पनि बुद्ध शान्तिलाई के गर्नुपर्छ भन्नुहोस् भन्दा सबैभन्दा पहिले सीतारमेश बहुमुखी क्याम्पसको कुरा राखेर 15 लाख रुपियाँ विनियोजन भएर आएको अवस्था छ। त्यो पनि पहल गरेर गाउँपालिकाले गरिरहेको छ। उहाँले पटक पटक आउँदाखेरि गर्नुपर्छ। त्योभन्दा अगाडि पनि दीर्घराज मैनालीलाई बिर्सिन सकिँदैन। अहिले अर्थ मन्त्रालयमा हुनुहुन्छ, उहाँले अझै पनि कहाँ के पर्छ आउनुहोस् गर्न सहयोग गर्छु भनिराख्नु भएको छ। उहाँले नै सरस्वती तल आधारभूत विद्यालयलाई 8 लाख रुपियाँ हालेर जानुभयो। म बिर्सिन सक्दिनँ र अझै पनि भन्दै हुनुहुन्छ उहाँले, बुद्ध शान्तिलाई केही पऱ्यो भने मेरो ठाउँ र हैसियतले केही गर्नु परेछ भने म गर्छु भन्नुभएको छ। आज अर्थ मन्त्रालयमै हुनुहुन्छ, अस्ति पनि जाँदाखेरि भेटेर आइएको छ। र बुद्ध शान्तिको हकमा हाम्रो एउटा मात्रै सामुदायिक विद्यालय भएकोले गर्दा हामी तपाईँहरूले पढाइ भनेसम्मकै ल्याएको कुरा हामीलाई स्पष्ट छ। 70-77% ल्याएर चाहिँ पास गरेको विद्यालयलाई हामीले पनि गर्नुपर्छ भन्दा गाउँपालिकाको हरेक सालको बजेट विनियोजन हुँदा हामीले अब कति सक्छ पालिकाले आफ्नो स्तरले निरन्तरता गरिरहेको छौँ। अहिले पनि बजेट नभएको अवस्थामा पनि पालिकाले गरिरहेको छ र समस्त पालिकाको तर्फबाट हाम्रो सद्भाव जहिले पनि सीतारमेश बहुमुखी क्याम्पसमा रहनेछ भन्दै आजको यो सानो भेटघाटलाई तपाईँहरूले स्वागतयोग्य मानिदिनुहुन्छ भनेर सम्पूर्ण भाइ बहिनी, विद्यार्थी, टिचर, सञ्चालक समितिलाई हृदयदेखि धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
त्यस्तै कार्यक्रममा बोल्दै क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष प्रदम पोखरेलले गाउँपालिकालाई धन्यवाद ज्ञापन गरेका छन्। उनले आगामी दिनमा पनि गाउँपालिकासँग सहयोग र समन्वयको अपेक्षा रहेको बताए।
अध्यक्षज्यू, उपाध्यक्षज्यू, सञ्चालक समितिका मित्रहरू, यहाँ सीतारमेश बहुमुखी क्याम्पसका प्राध्यापक वर्ग, अहिले निमित्त क्याम्पस प्रमुख र विद्यार्थी भाइ बहिनीहरू, यो अब यसलाई हामीले अध्यक्षज्यूले भनिसक्नुभयो, यो चाहिँ पहिलो चरणको यो कार्यक्रम हो। हाम्रो मेन कार्यक्रम चाहिँ आउन बाँकी छ। जो अहिले यहाँ अध्यक्षज्यूले बोल्दा ताली पनि लागेको छ अनि फेसबुकमा विद्यार्थीहरूले केही कुरा लेखेको पनि छ अरे भन्ने सुन्नमा आएको छ। अब त्यो क्रमशः उहाँले म गर्दै जान्छु भनेर भन्नुभएको छ र हामी चाहिँ यो सीतारमेश बहुमुखी क्याम्पसलाई के अरे सबैसँग गुहार गरेर नै चलाउने हो र त्यसै गरी चलाइराखेका छौँ। र हाम्रो निकट भविष्यमा हामीलाई सेन्टरको पनि प्राप्तिको लागि पहल कदमी एकदमै 90% पुगेको छ र हामी त्यसको तयारीमा पनि लागिराखेका छौँ र भवनको तयारी गरिराखेका छौँ। र यस्ता कार्यक्रमहरू अरू पनि कार्यक्रम, हाम्रो त अभिभावक नै अब बुद्ध शान्ति गाउँपालिका भएको हुनाले हामीले यही हामीले आवश्यकता पर्छ, हामी गाउँपालिका पनि जान्छौँ, त्यहीँ कन्याउँछौँ, त्यहीँ रुन्छौँ, त्यहीँ कराउँछौँ र हाम्रा आवश्यकताहरू हामी पुरा गर्छौँ। र अहिलेको यो छोटो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै।
बुद्ध शान्ति गाउँपालिका अध्यक्ष प्रसाई, उपाध्यक्ष खतिवडा, क्याम्पस सञ्चालक समिति अध्यक्ष पोखरेल, क्याम्पसका प्राध्यापक तथा विद्यार्थीहरूसहित क्याम्पसमा रहेको व्यवस्थित पुस्तकालयको पनि आज अवलोकन गरिएको थियो। बुद्ध शान्ति साप्ताहिकको एक रिपोर्ट।